ए यिनको कुरा सुन है कस्तो छ, यस्तो तन्नेरी देख्दा पनि हैन, सुन है कस्तो छ, यसको मतलब बुढी भौ जस्तो छ। काले पाले दाइ।
हे अलि दिलले रुचैन वल्लोलाई, रुचैन वल्लोलाई, रोजेको छ यो ज्यानले पल्लोलाई।
हे उसलाई रोज्यौ मकै भा छ, ऊ मकै भा छ, कति बुढा बनाउन मन लाग्छ। काले पाले दाइ।
हे तिमी कस्तो भन्दैछ मैनाले, भन्दैछ मैनाले, तिम्रो मुख हेर भो ऐनाले। काली पारे दाइ, काली पारे दाइ, मेरो मायालाई नबिर्सनु है।
सीमारेखाबाट उमा गुरुङले गाउनुभएको यो निकै मिठो गीत उमा गुरुङ र उहाँको टिमलाई हार्दिक स्वागत गर्दै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। र हामी इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान, हरेक दिन माटोमा एकछिन समृद्धिका लागि सांस्कृतिक अभियान निरन्तर तपाईँको साथमा छ। राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्याको यो अवसरमा हामीले पृथ्वी जयन्ती भव्य रूपमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सम्झिँदै यो हप्ताभरि विशेष कार्यक्रम इन्द्रेणीले केही न केही रूपमा दिन्छ नै। एउटा गौरवको क्षणमा छौँ हामी। त्रिशुलीमा ट्रेनिङ गर्ने 26औं ब्याचका सैन्य तालिम गरेका नेपाली सेनाका त्रिशुली तालिम केन्द्रमा रहेका हामी 600-700 जना र अरू 51 सालतिर भर्ना हुनुभएका सबैलाई हामी सम्मान र सम्झना गर्दै आज हाम्रो टिम हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत हाम्रा जोडी जोडीको विशेष प्रस्तुति लिएर आएका छौँ। यो वर्ष नै हाम्रो त्यतिखेरका त्रिशुली तालिम केन्द्रका केन्द्रपति प्रमुख सेनानी इन्द्रबहादुर कार्की यो वर्ष मात्र उहाँको अस्ति भर्खरै निधन भयो। उहाँलाई सम्झना गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हामी जोडी जोडी 30औं वर्ष 32औं वर्ष पछाडि भेटेर साँच्चै रमाइलो गरौँ। राष्ट्रलाई अझ एकताबद्ध बनाएर हरेक जाति, हरेक धर्म, हरेक संस्कृतिलाई एक बनाउँदै समाजलाई समृद्ध र अझ बढी राष्ट्रभक्ति भावबाट अगाडि लैजानुपर्छ भन्ने हाम्रो उद्देश्य पनि यही छ। हामी ड्युटी पालो पहरा दैनिक, जहाँ विपद त्यहीँ पुग्छ सैनिक। सेनाको मान्छे सेनामा जागिर खाएपछि मर्नु बेलासम्म देशलाई आपद विपद पर्दा सेना साँच्चै सेना भएर जाग्नुपर्छ राष्ट्रको लागि। हामी सबै जोडीहरूलाई इन्द्रेणीबाट हार्दिक हार्दिक स्वागत गर्दछौँ। संयोगले त्यस्तै छ, आज हाम्रै जोडी भक्तबहादुर देउवा इन्द्रेणीको व्यवस्थापक हुनुहुन्छ, हाम्रै जोडी मध्येको म कार्यक्रम सञ्चालक छु, हाम्रै जोडी यहाँ सूर्य मगर गीत सङ्गीत उत्पादक सङ्घको अध्यक्ष हुनुहुन्छ संजोगले अहिले। अब यो राजेश गुरुङजीहरूको टिमै फेरि क्यामेरामा पुख्त हुनुहुन्छ। भनेपछि हाम्रा जोडीहरू देशैभरि संसारैभरि जहाँ जहाँ छोडिनु भएको छ, हाम्रो 26औं ब्याचका सम्पूर्ण यहाँ भएका बाहिर जताततै रहेका सबैलाई म हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। हामी सेनाको नाता छोटो भन्छन्, सेनाको नाता सबभन्दा लामो हुनुपर्छ। रिटायर भनेको फेरि पनि देशलाई परेको खण्डमा गुडी राख्ने भनेर रिटायर भनेको, त्यसकारण देशलाई आपद विपद पर्दा हामी एकदम फुर्तिलो भएर राष्ट्रको हितमा लाग्नुपर्छ। हाम्रा पुर्खाहरूले सेनासँगै तमाम आमा बुवा दाजुभाइ दिदीबहिनी मात्र होइन, सुत्केरी आमाहरू काखको बच्चा च्यापेर गएर किल्ला काँगडामा लडेर अङ्ग्रेजलाई धपाएको इतिहास छ। त्यसकारण हामीलाई साथ दिने घर परिवार आमा बुवा दाजुभाइ दिदीबहिनी विश्वभरिका सबैमा हार्दिक हार्दिक सम्मान छ। 26औं ब्याज त्रिशुलीका हामी सम्पूर्ण जोडीका तर्फबाट। कसैलाई अनौठो लाग्ला, कसैले सोध्नुहोला कि ओहो यो जोडीहरूले हामीलाई खबर गर्नु भएन भनेर। हामीले इन्द्रेणीको पेजमा पनि भनेका थियौँ, लक्ष्मण सिंह धामी लगायत धेरैले फोन गर्नुभएको थियो, हामी आउन पाइएन जोडी, ल हामी नआए पनि वैकुण्ठ देवकोटा लगायतका साथीहरूले धेरै फोन गर्नुभएको छ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ यो कार्यक्रमलाई सेयर गर्नुहोला। हाम्रो मतलब हेर्नुहोस् त, सँगै कन्ट्रोल भएका हामी, सँगै फन्ट्रोल गएका हामी देशको लागि साँच्चै हामी ज्यान दिनका लागि भनेर राष्ट्र, राष्ट्रियता, आफ्नो सिमाना, आफ्नो धर्म संस्कार संस्कृति बचाउनका लागि हामीले कस्तो कसम खाएका थियौँ त्रिशुलीमा। हो, तिनै गुरुहरूलाई हार्दिक हार्दिक सम्मान गर्दै गुरुहरूका पनि गुरु केन्द्रपतिज्यूलाई आज हार्दिक श्रद्धाञ्जली दिँदै इन्द्रबहादुर कार्की रेडियो सैनिक कार्यक्रमको पनि प्रस्तोता अनि कमान्डर हुनुहुन्थ्यो त्यतिखेर। त्यही शाखामा म आएर पनि धेरै लामो समय बसेँ। सायबसम्म राजेशजी, हामीहरू, टोपबहादुरजी लगायतको हाम्रो टिम बस्यो। हाम्रा जोडी काहीँ न काहीँ भेट भइराखेका छ। कोही अधिकृत भएर कता हुनुहोला, कोही कहाँ हुनुहोला, तर सबै जोडीहरू यहाँहरूलाई हार्दिक सम्मान। अप्ठ्यारो आपद विपद पऱ्यो भने कम्तीमा पनि एकले थुकी सुकी हजारौँ थुकी सागर। हामी जहाँ छौँ नेपाली सेनाको अथवा नेपाल प्रहरीको अथवा सशस्त्र प्रहरीको जो जहाँ जान्छ त्यो आफूले सकेको देशका लागि काम गर्नुपर्छ, अप्ठ्यारो परेका जनतालाई सघाउनुपर्छ। हामी अरू नागरिकभन्दा अझ असल र अझ बढी मर्यादित हुनुपर्छ र अझै देशका लागि सकेको गर्नुपर्छ, किनभने यो जनताले हामीलाई त्यहीका लागि विश्वास गरेको। त्यसकारण कहिल्यै पनि सेना भनेपछि, सैनिक फौज भनेपछि राष्ट्रका लागि उदाइराखेको एउटा हतियार हो। त्यसकारण हामी तयारी अवस्थामा हरेक समाजलाई शान्ति कायम गर्नको लागि बस्नुपर्छ। मेरो शुभकामना छ। यो गुट ऊ गुट, यो दल ऊ दल भन्दा पनि हामी माथि उठेर राष्ट्रको लागि, राष्ट्रियताको लागि, यहाँ हरेकका लागि हामी समान साझा र राष्ट्रभक्ति हुनुपर्छ भन्ने इन्द्रेणीको ठम्याइ हो र हाम्रो जोडीहरूको भनाइ पनि यही हो भन्दै अब आउनुहोस् हामी आज प्रमुख सेनानी इन्द्रबहादुर कार्कीज्यूको आत्माको चिर शान्तिको कामना गर्दै, मलाई कर्सापले धेरै माया गर्नुहुन्थ्यो यति साथीहरूमध्ये ऊ त्यहाँ ढुकबहादुर रोक्का छ साथी मेरो जोडी हुनुहुन्छ होइन। त्रिशुली सैन्य तालिम केन्द्रमा पनि मैले गीतै गीतबाट सबै हाकिम साहबहरूको सबै साथीहरूको गीतबाट कविता बनाएँ। त्यसपछि आरटी पढाउनको लागि बोलाउनुहुन्थ्यो आँपको फेदमुनि, त्यो मैले अलि झलझली सम्झिएको छु। कर्साप तपाईँ यहाँ नरहे पनि तपाईँको आत्मा स्वर्गमा छ र हामीले धेरै वर्ष खोज्यौँ, यो वर्ष उहाँको निधन भएछ। आज हामीसँग संजोगले क्याप्टन साहब भगवान राई यहाँ आउनु भएको छ, उहाँलाई हार्दिक हार्दिक सम्मान र स्यालुट गर्दछौँ। आज लाउरेहरूसँग गीत गाउन उबेलामा लाउरेसँग गाउने पबित्रा घर्तीलाई रोल्पादेखि बोलाएका छौँ र यहाँ हाम्रा बहिनी भूमिका, कृष्णा, प्रतिमा तयार हुनुहुन्छ भने हाम्रो साथी इन्द्रायणी टिम तयार छ। जोरदार ताली दिउँ लीलाफङ घले समाजलाई। उहाँहरूको आज सिङ्गो टिम आउनुभएको छ, गुरुहरू आउनुभएको छ, बौद्ध गुरुहरू। त्रिशुलीमा त्यतिखेर रहनुभएका स्वर्गीय इन्द्रबहादुर कार्की कर्सापलाई हामीले हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म त्यतिखेर रहनुभएका सबैको सम्झना गर्छु। भगवान राई क्याप्टन साहब आज आउनु भएको छ, अझै पनि क्याप्टन साहब उस्तै फुर्तिलो हुनुहुँदो रहेछ। उहाँको घर त्रिशुली चौघडामा, उहाँलाई भक्तबहादुर देउवाजीले यो खादा लगाएर सम्मान गर्नुहुनेछ। अनि त्यसै गरी हाम्रो गुरुजी राजकुमार राई पनि आउनु भएको छ यहाँ आज, गुरुजीलाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। जयप्रसाद गौतम, त्यसै गरी मेघराज शर्मा हुनुहुन्थ्यो, सुशील श्रेष्ठ दुई तारे जर्सा भएर उहाँ रिटायर हुनुभयो। यसै गरी निरञ्जन श्रेष्ठ, निरबहादुर गुरुङ हुनुहुन्थ्यो, मोहनबहादुर अधिकारी हुनुहुन्थ्यो, अनि विष्णु केसी लवण साहब हुनुहुन्थ्यो। अब हाम्रो हलदार मेजर साहब हुनुहुन्थ्यो आठगुल्माको अति फुर्तिलो हेमबहादुर दाहाल। हेमबहादुर दाहाल सर आज विशेष कामले उहाँ जानु परेछ र उहाँले आफ्नो प्रतिनिधि छोरा पठाउनु भएको छ राजु दाहाल। यहाँ हेर्नु त, त्यहाँ भक्तजीको र मेरो फोटामा हेर्नुहोस् त, हामीसँगै बस्ने राजु दाहाल आज यत्रो भइसक्नु भएको छ। त्यो बिचको त्यो फुच्चे राजु दाहाल हो, त्यो देवाजीको र मेरो बिचको फुच्चे बाबु। ओम प्रकाश जीसी, एकेरथ पौडेल, भक्तबहादुर देउवा, कृष्ण कणेल अनि मोतीलाल श्रेष्ठ, गिरप्रसाद श्रेष्ठ, राजेश गुरुङ, त्यसै गरी दीपक बोहरा, रुद्रबहादुर कार्की, प्रहलाद सिमखडा, सुरज विक्रम थापा, यसै गरी तिलक राई, मोहन राई, जगबहादुर बस्नेत, भरतबहादुर राई, हिराबहादुर दीक्षित, राजन कुँवर, इन्द्रकुमार श्रेष्ठ, लक्ष्मी कोइराला, राजकुमार गुरुङ, चिनबहादुर गुरुङ, विश्वराज गुरुङ, शिवबहादुर बस्नेत, टोपबहादुर गुरुङ, हामी सँगै पछि साहेबसम्म काम पनि गऱ्यौँ। त्यसै गरी ढुकबहादुर रोक्का, त्रिशुलीको हिरा यो ढुके भनेपछि सबले चिन्थे, खुसी लागेको छ। काजी बाबु कार्की, वीरेन्द्र थापा, टिकाराम थापा, अणकृष्ण श्रेष्ठ, कृष्ण राई, सूर्य मगर। सूर्य मगर भनेको सङ्गीत उद्योग सङ्घको अध्यक्ष हुनुहुन्छ, हेर्नुहोस् त हाम्रो जोडीहरू। ध्रुव प्रसाद अर्याल, ठगबहादुर खत्री, दुखीराम दराई, खतबहादुर कार्की, घोडामा चढेर सबभन्दा टुँडी खेला दौडाउने उहाँले नै हो बढी। दीपक राणाजी यहाँ बिचमा कालो भात गाउँले टोपी लाएर आउनु भएको छ। डम्बर खड्का दाई अनि हाम्रो सबैलाई हार्दिक हार्दिक सम्मान छ। अनि आज लीलाफङ घले समाज जिल्ला अध्यक्ष लमजुङका वीरसिंह घले, उहाँ पूर्व प्रहरी हो, हाकिम हो। आज यो कार्यक्रमको चाँजो पाँजो व्यवस्थापन सबै मिलाउने हाम्रो राजेश गुरुङ र भक्तबहादुर देउवालाई जोरदार ताली अनि सूर्यजीहरू यहाँहरूको टिम।
आज उपस्थित मेरो आदरणीय गुरुज्यूहरू, मेरो प्यारो जोडाहरू, कलाकारज्यूहरू, वाद्यवादकज्यूहरू, क्यामेराम्यान लगायत सम्पूर्ण यहाँ घले गाउँका आमा बाउ दिदीबहिनीहरू सबैलाई म राजेश गुरुङको तर्फबाट नमस्कार गर्न चाहन्छु। 2051 सालमा नेपाली सेनाको सैन्य दर्जामा भर्ना भई विभिन्न तालिम केन्द्रबाट एउटै पोसाक लगाई, एउटै स्केलको खाना, एउटै ग्राउन्डमा घाम पानी दिनरात नभनी एउटै कष्ट सहेर एउटै शपथ खाएर योग्य सिपाही विभिन्न गण गुल्मामा गई राष्ट्रको सेवामा हरेक परिस्थितिमा पनि कहिले पछि नहटी सेवा गऱ्यौँ। त्यो अनुशासन, त्यो एक अर्काप्रतिको सहयोग, विश्वास, माया आज हाम्रो जीवनको अमूल्य सम्पत्ति बनेको छ। समय बित्दै गयो, हामी सेनाबाट अवकाश भयौँ, तर सैनिकको आत्मा, देशप्रतिको माया, जोडाप्रतिको सम्मानले कहिले अवकाश पाएन। आज 2082 पौष 26 गते हामी 31 वर्षपछि फेरि एउटै मञ्चमा भेट भएका छौँ। हामी जोडाहरू मात्र नभई हामीलाई ताते ताते गराउँदै कर्मठ सिपाही बनाउनु हुने गुरुहरू पनि हामीसँग हुनुहुन्छ। यो ऐतिहासिक पुनर्मिलन हो। आज 31 वर्ष बिछोडिएको जोडीहरू मिलिरहेका छौँ। आज हामी मिठा मिठा कुरा गर्नेछौँ, नाच्नेछौँ, गाउनेछौँ। यो ऐतिहासिक दिनलाई पर्वको रूपमा मनाउँछौँ। अन्त्यमा आजको यो भव्य कार्यक्रम सञ्चालन गर्न उपलब्ध गराइदिनु भएको इन्द्रेणी स्टुडियो र इन्द्रेणी कार्यक्रमका कुशल सञ्चालक हाम्रो जोडी कृष्ण कँडेलज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। जय देश, जय नेपाली सेना, जय देश। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। सन्चै छ नि क्याप्टन साहब?
ठिकै छ।
ठिकै छ है?
हजुर ठिक छ।
कहिलेकाहीँ इन्द्रेणी हेर्नुहुन्छ कि नै?
ए धेरै हेर्छु।
धेरै हेर्नुहुन्छ?
पछिल्लो पटक त्यो भूमिका बहिनीको र राजुको एकदमै उ गरे, एकदम मलाई कस्तो खुसी लाग्यो भने एक्लै पनि खुसीले रमाएको थिएँ कि कोठामा।
हजुर हजुर, गम्भीर तरिकाले सबैलाई मिलाएर लानुहुन्थ्यो, बाबु हो यस्तो नगर, भाग्नुहुन्न ट्रेनिङमा, जागिर खानुपर्छ भन्नुहुन्थ्यो।
त्यही हो, मैले चाहिँ त्यो क्याडेटहरू पनि जान्थेँ कि।
हजुर।
अब मभन्दा जुनियर सरहरूले चाहिँ दुःख दिनुहुन्थ्यो, तर म त्यो गाली गर्थेँ तिनीहरूलाई। राति उठेर पनि गाली गर्थेँ कि राति गएर डङडङ र ढुङढुङ गरेर तिनीहरूलाई धुन्दाउन गर्थेँ कि त्यो क्याडेटलाई। क्याडेट जान्छ नि त्यहाँ, धुन्दान गर्थेँ। मैले चाहिँ गाली गर्थेँ, अब सिनियर क्याप्टेन मै हो है, अब तिनीहरूलाई चाहिँ नि अलिकति उ गरिहाल्थेँ कि। अनि केटाहरूलाई म धेरै प्यार गर्थेँ कि। कति कुराहरू चाहिँ त अब तालिममा धेरै कुराहरू हुन्छन्। अब मैले तालिम पनि, त्यहाँको तालिम पनि हेर्थेँ, अनि एडमिनिस्ट्रेसन, क्वार्टर मास्टर, खाना दिने, लजिस्टिक
26औं ब्याचका साथीहरूले हामीले जुन आज कार्यक्रम गऱ्यौँ करसाबको सम्झनामा, तपाईँले कसरी लिनुभएको छ यसलाई?
एकदम शुभ छ, धेरै राम्रो कुरा हो यो। बेला बेला यस्तो गर्नुपर्ने आवश्यक पनि छ। हामीले अरू कुराहरूको पनि योजनाहरू गरेका थियौँ। म महेन्द्र दलको पहिले म पनि सिपाहीबाटै गएको हो। त्यहाँ योजना गरेका थियौँ। वर्ष वर्ष दिनमा चाहिँ नि पार्टीहरू गर्ने, योजना गर्ने, त्यस्तै जर साहबहरू सबै आउनुहुन्थ्यो। जर साहबहरू 11-12 जना हुनुहुन्थ्यो है। त्यसरी त्यस्तो र यस्तै रमाइलो हुन्थ्यो कि रमाइलो गरेर।
ए यस्तो गर्नुभएको थियो रमाइलो। हे 26औं ब्याज जोडीको भेटघाट, जोडीको भेटघाट, साह्रै राम्री आइपुगे कहाँबाट? काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। जोडीको भेटघाट, जोडीको भेटघाट, साह्रै राम्री आइपुगे कहाँबाट? काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। साह्रै राम्री दाई मेरो मायालाई नबिर्सनु है।
हे
सांगीतिक पर्व छ, साङ्गीतिक पर्व छ, सैनिक जीवन हुनु नै गर्व छ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। साङ्गीतिक पर्व छ, साङ्गीतिक पर्व छ, सैनिक जीवन हुनु नै गर्व छ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे तिम्रो मेरो आजै भेट भएको, आजै भेट भएको, कति भयो छुट्टीमा आएको। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। आजै भेट भएको, आजै भेट भएको, कति भयो छुट्टीमा आएको। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे बल्ल प्रश्न गरिछौ राम्रो त, गरिछौ राम्रो त, 26औं ब्याज रिटायर लाभ हाम्रो त। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। गरिछौ राम्रो त, गरिछौ राम्रो त, 26औं ब्याज रिटायर लाभ हाम्रो त। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे इन्द्रेणीको संजोगै रहेछ, संजोगै रहेछ, बुढापाकासँग भेट भएछ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। संजोगै रहेछ, संजोगै रहेछ, बुढापाकासँग भेट भएछ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए यही उमेर हो गर्नलाई हेलो हाई, गर्नलाई हेलो हाई, तिमी पनि तरुनी छैनौ भाइ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। गर्नलाई हेलो हाई, गर्नलाई हेलो हाई, तिमी पनि तरुनी छैनौ भाइ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे रहरहरू मरेका छन् छैनन्, मरेका छन् छैनन्, तिम्रा दाँत झरेका छन् छैनन्। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। मरेका छन् छैनन्, मरेका छन् छैनन्, तिम्रा दाँत झरेका छन् छैनन्। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए सकारात्मक सोच्या थिएँ होइन क्या, सोच्या थिएँ होइन क्या, बरु तिम्रै बङ्गारा छैन क्या। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। सोच्या थिएँ होइन क्या, सोच्या थिएँ होइन क्या, बरु तिम्रै बङ्गारा छैन क्या। काली पारे दाई, काली पारे दाई मेरा मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे नलगाउ भो बोलेको त्यो भारा, बोलेको त्यो भारा,
त्यसो गीत मायामा मोडियो, मायामा मोडियो, यो नानीलाई नछोडम जोडियो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, मायामा मोडियो, मायामा मोडियो, यो नानीलाई नछोडौँ जोडियो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे त्यसै मन नबनाउ चञ्चल, नबनाउ चञ्चल, जे गरे नि हुन्न मन हलचल। हे काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, नबनाउ चञ्चल, नबनाउ चञ्चल, जे भने नि हुन्न मन चञ्चल। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे यिनको कुरा सुन है कस्तो छ, यस्तो तन्नेरी देख्दा पनि होइन, सुन है कस्तो छ, यसको मतलब बुढी भौ जस्तो छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, सुन है सस्तो छ, सुन है कस्तो छ, यसको मतलब बुढी भौ जस्तो छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे अलि दिलले रुचैन वल्लोलाई, रुचैन वल्लोलाई, रोजेको छ यो ज्यानले पल्लोलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, रुचैन वल्लोलाई, रुचैन वल्लोलाई, यो दिलले रोजेको छ पल्लोलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे तिमलाई नजर लाउरेले दिएकै हो, लाउरेले दिएकै हो, ओल्लो पल्लो ज्वरो छेउ एकै हो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, लाउरेले दिएकै हो, लाउरेले दिएकै हो, ओल्लो पल्लो ज्वरो छेउ एकै हो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे त्यो ज्यान भन्दा यो ज्यान हटेसी, यो ज्यान हटेसी, ए भन्नै पर्यो आफ्नो भाउ घटेसी। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, यो ज्यान हटेसी, यो ज्यान हटेसी, भन्नै पर्यो आफ्नो भाउ घटेसी। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए माल पाएर चाल पाइनौ के गर्ने, चाल पाइनौ के गर्ने, मैले त झन् नात्नीलाई बे गर्ने। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, चाल पाइनौ के गर्ने, चाल पाइनौ के गर्ने, मैले त झन् नाच्नेलाई बे गर्ने। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे साह्रै मन पर्नेलाई खोजेछन्, पर्ने
भक्तजी तपाईँकी साथी हे भड्काउनमा माहिर छन् यी पनि, माहिर छन् यी पनि, मेरै जोडी हुन् क्यारे ती पनि। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, माहिर छन् यी पनि, माहिर छन् यी पनि, मेरै जोडी हुन् क्यारे ती पनि। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे अरूको त कुरा नै नगर, कुरा नै नगर, बरु आफै पर्ने भौ बितार। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, कुरो नै नगर, कुरो नै नगर, बरु आफै पर्ने भौ बितार। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए तिमी सबलाई लैजाने साथी छन्, हेर त मेरा जोडी कति धेरै लैजाने साथी छन्, मलाई मन पराउने माथि छन्। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, लैजाने साथी छन्, लैजाने साथी छन्, मलाई मन पराउने माथि छन्। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे कसैले नि भन्दैनन् तपाई, भन्दैनन् तपाई, आफैबाट गर्दैछौ म पाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, भन्दैनन् तपाई, भन्दैनन् तपाई, आफैबाट गर्दैछौ म पाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे लाउरे हुँ म सबको मन पगाल्छु, सबको मन पगाल्छु, जो राम्री छ उसैलाई अँगाल्छु। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, सबको मन पगाल्छु, सबको मन पगाल्छु, जो राम्री छ उसैलाई अगाल्छु। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे भर्खर भर्खर त्यो जिब्रो फेर्दा त, त्यो जिब्रो फेर्दा त पत्तै नभो अनुहार हेर्दा त। ए काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, त्यो जिब्रो फेर्दा त, त्यो जिब्रो फेर्दा त पत्तै नभो अनुहार हेर्दा त। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए मलाई ठिटी कम्तीले अत्याउन्नन्, कम्तीले अत्याउन्नन्, बुढी भएपछि तन्नेरी पत्याउन्नन्। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, कम्तीले अत्याउन्नन्, कम्तीले अत्याउन्नन्, बुढी भएपछि तन्नेरी पत्याउन्नन्। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
जाने कुरा भाँडिदिन्छौ बेग्लै छौ, भाँडिदिन्छौ बेग्लै छौ, पत्यार त अहिलेसम्म एक्लै छौ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, भाँडिदिन्छौ बेग्लै छौ, भाँडिदिन्छौ बेग्लै छौ, पत्यार त अहिलेसम्म एक्लै छौ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे मिठो मिठो बसेरै खाएका छन्, बसेरै खाएका छन्, मेरा बुढा हिँडेरै आएका छन्। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, बसेरै खाएका छन्, बसेरै खाएका छन्, ए मेरा बुढा हिँडेरै आएका छन्। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए उसलाई रोज्छौ मकै भा छ, ऊ मकै भा छ, कति बुढा बनाउन मन लाग्छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, ऊ मकै भा छ, ऊ मकै भा छ, कति बुढा बनाउन मन लाग्छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे तिमी कस्तो भन्दैछ मैनाले, भन्दैछ मैनाले, तिम्रो मुख हेर भो ऐनाले। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, भन्दैछ मैनाले, भन्दैछ मैनाले, तिम्रो मुख हेर भो ऐनाले। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए ऐना हेर्छु म लाउरे कस्तो छु, म लाउरे कस्तो छु, 16 वर्षे तन्नेरी जस्तो छु। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, म लाउरे कस्तो छु, म लाउरे कस्तो छु, 16 वर्षे तन्नेरी जस्तो छु। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे आफ्नै बुढी भुलेको जस्तो छ, हे जुङ्गादारी फुलेर कस्तो छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, भुलेको जस्तो छ, भुलेको जस्तो छ, जुङ्गादारी फुलेर कस्तो छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए भन्छन् जोडी यति सबैले झिल्के भई आरैछ, झिल्के भई आरैछ, तिम्रै आँखा कमजोरी भारैछ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, झिल्के भई आरैछ, झिल्के भई आरैछ, तिम्रै आँखा कमजोरी भारैछ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे कुरा सुन्नु यो बाहुन मोराको,
हिँड्छु भिर पाखामा, देख्छौ कि नै कहिले मेची कहिले महाकाली। हिँड्छु भिर पाखामा, मोती बिन्दुला रहेछ आँखामा। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। हिँड्छु भिर पाखामा, हिँड्छु भिर पाखामा, ए सूर्य मोती बिन्दुला रहेछ आँखामा। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे घरकी बुढी सबैको साइड भा छ, ए सबैको साइड भा छ, हेर्नु दर्शक यो पाइन्ट टाइट भा छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। सबैको साइड भा छ, सबैको साइड भा छ, ए हेर्नु दर्शक यो पाइन्ट टाइट भा छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए सारा हेर काँकडा छैन म, काँकडा छैन म, फ्यार्र लाउने अधमैसे होइन म। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काँकडा छैन म, काँकडा छैन म, फ्यार्र लाउने अधमैसे होइन म। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे क्या नक्कली तन्देरी भएछ नि, तन्देरी भएछ नि, हे आन्द्रा भुँडी निस्किन लाइछ नि। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। तन्देरी भएछ नि, नक्कली भएछ नि, आन्द्रा भुँडी निस्कन लाग्छ नि। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए हामी ठिक छौँ यिनलाई भो डर, न आन्द्रा निक्लिया छ न भुँडी निक्लिया छ। हामी ठिक छौँ यिनलाई भो डर, यिनलाई भो डर, जाऊ जोडी आँखा चाहिँ चेक गर। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। यिनलाई भो डर, यिनलाई भो डर, जाउ न जोडी आँखामा चेक गर। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे साँच्चै तिमीलाई लागेछ भदौरी, लागेछ भदौरी, एक कपडा जति जम्मै नै जडौरी। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। लागेछ भदौरी, लागेछ भदौरी, ए कपडा जति जम्मै नै जडौरी। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए कि त यी पवित्र होइन छ, पवित्र होइन छ, आँखा रोगी दिमाग ठिक रहेन छ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। पवित्र होइन छ, पवित्र होइन छ, आँखा रोगी दिमाग ठिक रहेन छ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे
सोच राम्रो नजान्छ कायदा, यस्तीसँग गाएर के फाइदा। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, नजान्छ कायदा, यस्तीसँग गाइदा, यस्तीसँग गाएर के फाइदा। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, जोडी काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे भमराले हे मौरीलाई चिल्दैन, मौरीलाई चिल्दैन, यस्ता सँगले बलै मिल्दैन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। ए मौरीलाई चिल्दैन, मौरीलाई चिल्दैन, यस्ता सँगले बलै मिल्दैन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए त्यहाँ नात्नीले चोरै छन् मेरो मन, चोरै छन् मेरो मन, तिम्रो लेभल मिल्नलाई यता छन्। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, चोरै दाइ भेटा छन्, चोरै दाइ भेटा छन्, तिम्रो लेभल मिल्ने चाहिँ यता छन्। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे जिउजान पनि हेर्नुहोस् है, सबैजनाले जिउजान सुकेर सक्रकै भएको छ। हे जिउजान पनि सुकेर सक्रकै, सुकेर सक्रकै, हे एक्लै बस्नु पर्ने हो टुक्रुकै। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। सुकेर सक्रकै, सुकेर सक्रकै, एक्लै बस्नु पर्ने हो टुक्रुकै। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए श्रीराम छेउमाथि आउन देऊ, छेउमाथि आउन देऊ, ठ्याक्कै 70को तिमी चुप्लाउ अर्कीलाई गाउन देऊ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, छेउमा गाउन देऊ, छेउमा आउन देऊ, तिमी चुप्लाउ अर्कीलाई गाउन देऊ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे आकाशको फल भुइँ त्यसै झर्दैन, भुइँ त्यसै झर्दैन, हे जोसँग गाइने केही फुली पर्दैन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। भुइँ त्यसै झर्दैन, भुइँ त्यसै झर्दैन, हे जोसँग गाइने केही फुली पर्दैन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए पोल्टाको चिज खसालिन् भैँमा, खसालिन् भैँमा, यिनलाई के थाहा लाउरेको महिमा। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, खसालिन् भैँमा, खसालिन् भैँमा, यिनलाई के थाहा लाउरेको महिमा। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई खुसी छु म भनिन्द्र आउँदिन, भनिन्द्र आउँदिन, यस्तीसँग भोगितै गाउँदिन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, भनिन्द्र आउँदैन, भनिन्द्र आउँदैन, यस्तीसँग भोगितै गाउँदिन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे आज साँच्चै पिरती लाउने हो, पिरती लाउने हो, हे मैले पनि अर्कैसँग गाउने हो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, पिरती लाउने हो, पिरती लाउने हो, मैले पनि अर्कैसँग गाउने हो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए जस्ता तस्ता नजरै लाइएन, नजरै लाइएन, मलाई मिल्ने जोडी नै पाइएन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, नजरै लाइएन, नजरै लाइएन, मलाई मिल्ने जोडी नै चाहिएन।
बर्बादै भएछ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, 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 काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
जोरदार ताली दिउँ इन्द्र जीसीलाई। उहाँको निकै मिठो भाका, हाम्रै पल्टनको लाउरेको भाका आज हामीले गायौँ। हामीभन्दा अग्रज हुनुहुन्छ दिदी होइन, अनि उहाँसँग गाउँदा अप्ठ्यारो। आज मेरो जोडीहरूलाई बहुत रमाइलो लाग्यो होला भन्ने लागेको छ। आज लीलाफङ घले समाज, उहाँहरूलाई हार्दिक सम्मान छ। दिदी यहाँलाई हार्दिक स्वागत छ।
गाउने अभ्यास छुटिसक्यो तै नि आज मलाई यहाँ डर डर पनि लाग्थ्यो कस्तो हुने हो भनेर।
आज भक्तजी यहाँ गीत गाउने भन्नुभयो पहिलोचोटि, यहाँलाई धेरै धन्यवाद छ। अब सूर्य मगरजी, लक्ष्मी टोपाजी, राजेश खतबहादुर, सबै जोडीहरू जति हुनुहुन्छ यहाँहरू सबैलाई विश्वदेखि पल्लो छेउसम्म हाम्रो भगवान् क्याप्टन साहबलाई पनि मन पर्यो। दीपक घिमिरे भाइ, दिलीप खड्का, दीपक केसी, नवीन सिगदेल लगायत आज क्यामेरामा रहेका मिलन सापकोटा, टिका खनाल र नारायण आचार्य मार्टिन, सम्पूर्ण टिमलाई धेरै धन्यवाद।
अझ प्रगति हुँदै जाओस्, राम्रो होस्, हामी खुसी लाग्छ। हामी बाहिरबाट हेरिरहेको छौँ, सधैँ इन्द्रेणीको हेरिरहन्छौँ। र अब प्रथम त अझ हाम्रो इन्द्र कर्सापलाई, हाम्रो सैन्यको कमान्डर हुनुहुन्छ, उहाँको निधन भएर त यहाँ थाहा पाइयो। उहाँलाई अब हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन व्यक्त गर्दछु। त्यहाँपछि अब सबै यहाँ उपस्थित मेरा जोडाहरू सबैलाई धेरै धेरै सम्झना, धेरै सम्झिनु भयो, धेरै सँगै मिलाउनु भयो। यो आयोजना गरिदिनु हुने हाम्रा भक्तबहादुर देउवा, कृष्णबहादुर कँडेललाई धेरै धेरै सम्झिन चाहन्छु। धेरै धेरै बधाई, संजोगले भेट गर्न दिनुभयो।
उपस्थित सबैजनालाई नमस्कार। आज हामी 31 वर्षपछि 26 ब्याच त्रिशुली नुवाकोटमा हामी तालिम गर्ने सम्पूर्ण साथीहरूको भेट भएको छ। यो भेटले एक किसिमको यस्तो माहौल क्रिएट गरेको छ कि हामी धेरै खुसी छौँ। फेरि आज हामीले यो कार्यक्रम इन्द्रेणीमा राखिराख्दाखेरि किन राख्यौँ भन्दा यो कार्यक्रमको सञ्चालक कृष्ण कँडेल हाम्रो जोडी यसै कार्यक्रममा हुनुभएको कारणले हामीले चाहिँ इन्द्रेणीमा कार्यक्रम राख्यौँ। यो भेटले पछिल्लो अर्को आउँदो वर्षहरूमा नि यसरी नै हामीले यो भेट कार्यक्रम राख्नेछौँ भन्दै इन्द्रेणी कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण जोडीलाई नमस्कार, उपस्थित सम्पूर्ण पाहुनालाई नमस्कार भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
कालीपारे दाई मेरो मायालाई नबिर्सनु है। हाम्रो इन्द्र जीसी सर पनि पल्टनकै हुनुहुन्छ। उहाँको सृजना आज हामीले इन्द्रेणीमा प्रत्यक्ष सुन्ने मौका पायौँ। वरिष्ठ लोकगायिका प्राज्ञ पबित्रा घर्ती दिज्यू, तिला थापा दिज्यू र यता प्रिय मित्र इन्द्रेणीका सञ्चालक कृष्ण कँडेलज्यूको आवाजबाट हामीले चाहिँ मनोरञ्जन लियौँ। हामीलाई यो इन्द्रेणी कार्यक्रममा कृष्ण कँडेलजीले कहिले यहाँ भन्ने गर्नुहुन्छ, भक्त देवाजीको नाम पटक पटक यता म्यामलाई त हामीले देखिरहन्छौँ इन्द्रेणीमा, तर भक्तजी चाहिँ पहिलोचोटि चाहिँ हामीले यो स्टेजमा देख्ने मौका पाएको छौँ।
उहाँ हुनुहुन्छ भक्तजी, व्यवस्थापन सम्हाल्नुहुन्छ भनेर हामीले पटक पटक सुन्छौँ, तर भक्तजीलाई चाहिँ पहिलोचोटि हामीले प्रत्यक्ष रूपमा टेलिभिजनमा देख्ने मौका पाइरहेको छौँ। नेपाली लोक संस्कृति, लोककला, यो चाहे हिमाल, चाहे पहाड, चाहे तराई, जहाँसुकै पूर्व मेचीदेखि महाकालीसम्म रहेका यी भाकाहरूको संरक्षण प्रवर्धन गर्ने एउटै थलो भनेको यो इन्द्रेणी हो। आज हेर्नुहोस् त, इन्द्रेणीको प्राङ्गणमा लमजुङ घले गाउँबाट चाहिने दाजुभाइ आमा बुवाहरू पाल्नु भएको छ। नेपाली सङ्गीत उद्योगको संरक्षण प्रवर्धन जसरी चाहिने नेपाली लोक संस्कृतिको संरक्षण प्रवर्धन कृष्णजीले गरिराख्नु भएको छ इन्द्रेणी मार्फत। म यहाँहरूलाई सानो सूचना दिन चाहन्छु। नेपाल सङ्गीत उद्योग सङ्घद्वारा आयोजित अमिन नेसनल म्युजिक अवार्ड पाँचौँ संस्करण अथक शान्त साधक विश्वनाथ केडियाको पाँचौँ संस्करणको फारम खुला भएको छ। विभिन्न जात, भाषा, भाषी र विभिन्न चाहिँ चलचित्र लगायत आधुनिक गीतहरूको चाहिँ समावेश गरेर हामीले चाहिँ नेपालकै सबैभन्दा, देशकै सबैभन्दा ठुलो अवार्ड अमिन नेसनल म्युजिक अवार्डको फारम खुला भइसकेको छ। आफ्नो गीतहरू, आफ्नो रचनाहरू सुरक्षित गर्नुहुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यो मौका दिनुभएकोमा आदरणीय मित्र कृष्णजी, भक्तजी, प्रतिमा म्याडम लगायत हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद कृष्णजी।
धेरै धेरै धन्यवाद गुरुजीहरूका तर्फबाट राजकुमार सर, यहाँलाई हार्दिक स्वागत छ।
धरानदेखि आएको मेरो चेलाहरूसँग भेट भयो, मलाई खुसी लाग्यो। यो खुसी लाग्दाखेरि मलाई धेरै धेरै राम्रो लाग्यो। साथै भाइ राजाहरूलाई उत्तरोत्तरको प्रगति कामना होस् भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु।